ओम श्री परमात्मने नमः। श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। सूर्यादि नवग्रहेभ्यो नमो नमः। ब्रह्मा मुरारी त्रिपुरन्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। सदाका दिनमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, योग, करणहरूको बारे जानकारी, आज चल्ने काल र पासको जानकारी, आज कुन बाण चल्नेछ, आज जन्म भएका नानीहरूको प्रथम नामाक्षर केबाट सुरु हुनेछ र मेषादि द्वादश राशिहरूले आज हजुरका निम्ति भनेर कस्तो प्रकारको फल लिएर आएका छन् त, यिनै विषयक जानकारीहरू दिने उद्देश्यले यो कार्यक्रमको तयारी गरिएको छ। हजुर आज पहिलो पटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने दैनिक जसो यहाँबाट प्राप्त भएका श्रव्य दृश्य सामग्रीहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पौष महिनाको 20 गते शनिबार, तदनुसार जनवरी 4 तारिक सन् 2025, नेपाल सम्बत 1145, श्री साके 1946, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष शुक्ल पक्षको पञ्चमी तिथि 40 घडी 11 पलाको साथमा भरे राति 11 बजेर 2 मिनटसम्म पञ्चमी तिथि रहनुहुनेछ। तत्पश्चात षष्ठी तिथिको सुरुवात हुनेछ। शतभिषा नक्षत्र 39 घडी 43 पलाको साथमा भरे राति 10 बजेर 50 मिनटसम्म रहनुहुनेछ। तत्पश्चात पूर्व भाद्रपदा नक्षत्रको सुरुवात हुनेछ। सिद्ध योग, भवकरण, आनन्दादि योगमा आनन्द योग रहेका छन्। आज दिनभर जसो चन्द्रमाले कुम्भ राशिमा ग्रह गोचर गर्नुहुनेछ। आजको दिनमान 25 घडी 59 पला रहेको छ। सूर्योदय बिहान 6 बजेर 57 मिनटमा भने सूर्यास्त बेलुका 5 बजेर 21 मिनटमा हुनेछ। आज काल पूर्व दिशामा र पास पश्चिम दिशामा रहेका छन्। त्यसै गरेर योगिनी भने दक्षिण दिशामा रहेका छन्। आज कुनै पनि शुभ कर्म गर्दा, यात्रा आदिको सुरुवात गर्दाखेरि सबै कुरालाई मिलाएर गर्नु पर्दाखेरि उत्तर मुख बनाएर गरियो भने काल दाहिने र पास देब्रे हुन आउँछ। त्यसै गरेर पिठ्यौँको अथवा पृष्ठभागको योगिनी पनि सुख फलदायक हुन्छ। हुन त पश्चिम दिशामा हुनुभएको चन्द्रमालाई मुख्य आधार मानेर हिँड्ने हो भने पश्चिम मुख गरेर या दक्षिण मुख गरेर हिँडेको फल पनि राम्रै हुन्छ। तर दक्षिण मुख गरेर हिँड्दाखेरि सामुन्नेको योगिनी, देब्रो काल र दाहिनो पास जो तिनै कुरामा अशुभ सङ्केत गर्ने भएका कारणले गर्दाखेरि आज उत्तर मुख बनाएर गरेका हरेक कर्महरू नै अत्यन्त प्रतिष्ठित र शुभ रहनेछन्। बाणको विषयमा कुरा गर्ने हो भने आज अग्निबाण रहेको छ र आज जन्मिने नानीहरूको प्रथम नामाक्षर रहनेछ गो, सा, सी, सु, शतभिषा। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन राम्रो रहेको छ। पराक्रम बढ्नेछ, धार्मिक कार्यमा सरिक रहनुहुनेछ, भगवानप्रतिको विश्वास बढेर जानेछ, आफन्तजनहरूका सहयोगले मन प्रसन्न रहला मेष राशि रहनुहुने व्यक्तित्वहरूका लागि। वृष राशि, आफूले जित्नुपर्ने प्रकारका वचनहरूले, बोली र व्यवहारहरूले हजुरलाई हानि बेहोर्नु पर्ने देखिन्छ। सोचेर बोलीचाली र व्यवहारलाई प्रकट गर्नुहोला। आय आर्जनमा वृद्धि होला, तर मनमा भने अनेक प्रकारका शङ्का र उपशङ्काहरू बनिरहनेछन् वृष राशि रहनुहुने महानुभावहरूका निम्ति। मिथुन राशि। मिथुन राशि रहनुहुने महानुभावहरूका निम्ति आजको दिन धार्मिक र सामाजिक कार्यमा धनराशि खर्च होला। पराक्रम र हौसला बढ्नेछ। गरेका कार्य सिद्ध हुनेछन्। भाग्योदयको समय रहेको छ मिथुन राशि रहनुहुने व्यक्तित्वहरूलाई। कर्कट राशि। कर्कट राशि हुनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन भने सामान्य रहेको छ। नचाहिँदा कुराहरूमा शङ्का र उपशङ्कामा मन जानेछ। वादविवाद झगडामा पर्नुपर्ने योग रहेको छ। खानपानमा विशेष ध्यान पुर्याउनुहोला भने आज सरसल्लाह दिनेहरू अति धेरै भेटिन्छन् भने सहयोग गर्ने हातहरूको कमी यहाँले अनुभव गर्नुहुनेछ कर्कट राशि रहनुहुने व्यक्तित्वहरूले। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूका निम्ति आजको समय उत्तम रहेको छ। बोली र कार्यको सबैले प्रशंसा गर्नेछन्, लोकप्रियता बढ्नेछ र आफूले फुर्किएर खर्च गर्नाले पछुताउनु पर्ने देखिन्छ। त्यसकारणले खर्च गर्ने विषयमा भने हजुरले अवश्यमेव एकपटक सोच्नु नै पर्नेछ। बहकाउमा नलाग्नुहोला। कार्यक्षेत्रमा विवादको योग रहेका कारणले आफूले काम गर्ने अफिस कार्यालयमा कुनै पनि प्रकारका विवादबाट बचेर अगाडि बढ्नु नै उत्तम देखिन्छ सिंह राशि रहनुहुने व्यक्तित्वहरूका लागि। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। फेसन र मनोरञ्जनमा खर्च हुनेछ। आर्थिक सङ्कटको सामना गर्नुपर्ला। थालेका कार्यहरू धेरै समय लगाएर विलम्बताका साथमा पूर्ण हुने देखिन्छन् कन्या राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। तुला राशि। तुला राशि रहेका महानुभावहरूले आज एक्लोपनको अनुभव गर्नुपर्नेछ। बोलीको प्रभाव नपर्दा मन खिन्न रहला। सहयोग गर्ने साथीहरू टाढा रहनाले मनमा अनेक प्रकारका दिगदारीहरू जाग्नेछन्। व्यर्थमा भएको खर्चले झन तनावलाई बढाउने रहेको छ तुला राशि भएका महानुभावहरूका निम्ति। वृश्चिक राशि। वृश्चिक राशि रहने महानुभावहरूका निम्ति आजको दिन पढाइको क्षेत्रमा सफलता मिल्ने छैन। आय आर्जनमा कमी आउनेछ। आफूले पार्टनरसिपमा गर्नुभएका कार्यबाट परिपूर्ण आर्थिक लाभ भए तापनि हजुरका हातमा भने हात लाग्यो शून्य नै रहनेछ। मनमा शङ्का र उपशङ्काहरूले डेरा जमाउनेछन् आजको दिनमा वृश्चिक राशि रहनुहुने महानुभावहरूलाई। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको आज अलिकति ढिलो आए तापनि नतिजा सकारात्मक र हजुरको पक्षमा आउनेछ। मन प्रसन्न रहला। विश्वास गरिएका साथीभाइबाट धोकाको अनुभव यहाँले गर्नुपर्नेछ। भाग्योदयको योग रहेको छ। कार्यक्षेत्रमा भने भोलिको प्रभाव कम पर्ने देखिन्छ धनु राशि रहनुहुने महानुभावहरूका निम्ति। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आज टाढाको रमाइलो यात्राको योग रहेको छ। खानपानमा विशेष गरी पेय पदार्थहरूमा संयमता अपनाउनुहोला। धार्मिक र सामाजिक क्षेत्रमा गरेका लगानीबाट राम्रो आर्थिक उन्नति लिन सक्नुहुनेछ भने पढाइको क्षेत्रमा र शैक्षिक क्षेत्रमा सकारात्मक फल प्राप्त हुने देखिन्छ मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको निम्ति आजको दिन शुभ रहेको छ। मान सम्मान बढ्नेछ। शनिको शुभ प्रभावले गर्दा आय आर्जनका बाटाहरू प्रशस्त गरी खुल्नेछन्। बोलीचालीमा भने विशेष संयमता अपनाउनु पर्ने देखिन्छ। आत्मीय जनहरूको सहयोग रहला। साथीभाइको सहयोग भरपूर मिल्ला यहाँहरूलाई आज कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति भने आजको दिन सामान्य रहेको छ। पराक्रम र हिम्मत परिपूर्ण रूपमा आफूलाई प्राप्त भए पनि ठूलो खर्चले मात्र कार्य सफल गर्न सक्नुहुनेछ। ठूला लगानी लगाएर गरेका कार्यहरूमा घाटा बेहोर्नु पर्ने देखिन्छ। आज आरिस गर्नेहरू पनि प्रशस्त रहनेछन् मीन राशि रहनुहुने व्यक्तित्वहरूका लागि। हवस् त दर्शक महानुभावहरू, यिनै दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई प्रसारण गर्दै गर्दै आजको बसाइबाट बिदा हुने बेला भइसकेको छ। हजुरलाई यो कार्यक्रम कस्तो लाग्दैछ? हजुरमा का मनमा लागेका जिज्ञासाहरू कृपया तलको कमेन्ट बक्समा छोडिदिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरालाई पनि जानकारी गराइदिनुहोला। आज हजुरले पहिलो पटक यो च्यानलमा उपस्थित भएर हेर्दै वा सुन्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, सेयर गर्न नभुल्नुहोला, जसले गर्दा मैले यहाँबाट प्रसारण गरेका सबै भिडियोहरू सबै भक्तवृन्दमा दैनिक र व्यावहारिक रूपले पुग्न सकुन्। यही कामनालाई गर्दै आजको दिनमा हजुरलाई राशिफलले जे जस्तो बताए तापनि राशिफल भनेका हामीलाई मार्गदर्शक गर्ने साधनहरू हुन्। राशिफलले नराम्रो भन्यो भन्दैमा हजुरले हात लुकाएर हात बाँधेर नबस्नुहोला, मनलाई खिन्न नबनाउनुहोला, खिन्न चित्त बनाएर अगाडि कहिले पनि नबढ्नुहोला। भने आज त मेरो राशिफलले राम्रो भनेको छ, जे गर्दा हुन्छ भनेर मन लाग्दी गर भने पनि, अनि आज त राशिफलले राम्रो भनेको छ भनेर चुप लागेर बस्यो भने पनि कार्य सफल हुन सक्दैन। त्यसकारणले नगर्नु भनेका कर्महरूलाई नगरिकन, नजानु भनेको बाटोमा नगइकन अगाडि बढेका कार्य मुखमा राम र हातमा कामलाई धारण गर्नुहोला। रात्रिका समयमा उज्यालो टर्च लाइट बोकेर हिँड्दा लडिँदैन भन्ने ग्यारेन्टी त हुँदैन, तर अगाडि बाटो कस्तो आउँदैछ, खाडल आउँदैछ कि चिप्लो आउँदैछ कि अनि घारिया भएको ठाउँ आउँदैछ कि अथवा अप्ठ्यारो बाटो आउँदैछ, त्यो बाटो देखाउने काम रात्रिका समयमा हामीले बोकेका टर्च लाइटको हो भने यो राशिफल पनि रात्रिको समयको टर्च लाइट जस्तै हो। आज जसलाई नराम्रो भनेको छ उहाँहरूले अझ मेहनतका साथमा, सङ्घर्षका साथमा कसैले केही भनिहाल्यो भने पनि, कसैले केही गरिहाल्यो भने पनि आज मेरो राशिफल नराम्रो छ, त्यसकारणले मैले भोग्नै पर्ने दुःख हो भन्ने सम्झेर त्यो दुःखलाई पनि सुखमा परिणत गरेर परिआएका विघ्न बाधा व्यवधानहरूलाई एउटा परीक्षाको रूपमा लिएर अगाडि बढ्नुभयो भने तपाईँको जीवनरूपी परीक्षा सफल हुनेछ। हजुरले गर्नुभएका प्रत्येक कर्महरू सफल हुनेछन् अनि मात्रै हजुरलाई भगवानको कृपा प्राप्त हुनेछ, अनि मात्रै हजुरका नवग्रहहरू दाहिना हुनेछन्। त्यसकारणले सम्यक भएर अगाडि बढ्नुहोला र हजुरका प्रत्येक इच्छा र मनोकामनाहरू भगवानले परिपूर्ण गरिदिनुहोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै आगामी दिवसमा पनि यस्तै प्रकारका भिडियोहरूलाई लिएर उपस्थित हुने बाचाका साथमा आजको बसाइबाट म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी बिदा हुन चाहन्छु। सबैजनाको जय जय होस्, मंगल होस्, कल्याण होस्। हरिओम तत्सत।